इलाका प्रहरी कार्यालय इटहरी आएकी रेखा चौधरी हराएको मोबाइल हात परेपछि दङ्ग परिन्। मोबाइल हराएको उजुरीका आधारमा इटहरी प्रहरीले मोबाइल खोजी गरी सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गर्ने कार्य अन्तर्गत मोबाइल लिन आएका चौधरी मात्रै होइन, सबै हर्षित देखिन्थे। इटहरीमा एउटा निवेदनको भरमा हराएको मोबाइल पाउने आशा चाहिँ थिएन, तर पाइयो। मोबाइल सेट हराएपछि प्रहरीले फेला पारेकोमा खुसी छौँ भन्दै सबै खुसियाली मनाइरहेका थिए।
मलाई अलिकति पनि होप थिएन मोबाइल भेट्छ भनेर, होइन? मलाई किनकि विश्वास थिएन ना चाहिँ यत्रो यत्रो चोर त भेटिँदैन भने एउटा मोबाइल के खोजिदिनुहुन्छ होला भनेर। जे होस्, तर आफूलाई पर्दाखेरि चाहिँ विश्वास बढ्यो र अब चाहिँ हो रहेछ भनेर थाहा भयो।
लगभग 2 वर्ष हुन आँटिरहेको थियो, अहिलेसम्म कुनै पत्ता थिएन। हिजो बेलुका म अफिसमै थिएँ, मलाई फोन गयो। फोन गरेपछि तपाईँको मोबाइल भेटिएको छ, लिन आउनुहोस् भोलि बिहान 9 बजीतिर भन्नुभयो। अनि यस्तो मलाई यो हुँदाखेरि कस्तो भने मैले माया मारेको कुरो यसरी इन्भेस्टिगेसन गर्दाखेरि नेपाल प्रहरीले यसरी पत्ता लगाइदिन सक्नुहुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई एकदम विश्वास भयो कि।
ज्येष्ठ नागरिक दिनानाथ काफले म्याजिक भेनमा चढेको समयमा हराएको मोबाइल आफूले माया मारेको तर प्रहरीले खोजेर दिएपछि खुसी लागेको भन्दै प्रहरीलाई यसरी धन्यवाद दिन्छन्।
म्याजिक गाडीमा चढ्दाखेरि हराएको थियो, गोजीबाटै हराएको थियो। अनि त्यो खोजी गर्दै जाँदाखेरि नभेटिने मलाई विश्वास लागेको थियो। भरे पछाडि रिपोर्ट गर्दाखेरि पाइन्छ भन्ने कता कताबाट सुनियो, अनि त्यहाँबाट रिपोर्ट गरियो र पुलिस रेकर्डबाट भेट्दाखेरि मलाई एकदम खुसी लागेको छ।
आज मात्रै प्रहरीले 41 थान मोबाइल सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। वैशाख महिनादेखि हराएको मोबाइलबारे निवेदन परेकोमा प्रहरीले आजसम्म 145वटा फेला पारेको इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख समीर चन्द्र खरेलले जानकारी दिए। प्रहरीले घटना अभियुक्त र पीडितको लिङ्कलाई आधार मानेर अनुसन्धान गर्ने गरी इटहरीमा सीडीआर शाखा सञ्चालनमा ल्याएपछि हराएका मोबाइलहरू फेला पर्न थालेको हो।
असाध्यै धेरै मोबाइल चोरी हुने र हराउने घटनाहरू घटेपछि हामीले एउटा सिडिआर सेल नै, सिडिआर शाखा नै स्थापना गरेर इटहरीमा त्यसको अनुसन्धान सुरु गऱ्यौँ, वैशाखदेखि गरेको। र वैशाखदेखि आजको दिनसम्म, आज पनि हामीले 41वटा मोबाइल फिर्ता गऱ्यौँ। आजको दिनसम्ममा 145वटा यो विभिन्न हराएका चोरी भएका मोबाइलहरू चाहिँ हामीले खोजी गरेर सम्बन्धित धनीलाई फिर्ता गरेका छौँ।
सीडीआर शाखा सञ्चालनमा आएपछि घटना अभियुक्त र पीडितको लिङ्कलाई आधार मानेर प्रयोग गरिने प्रविधि प्रयोग गरी अन्य अभियुक्तहरूका विषयमा समेत प्रहरीले अनुसन्धान गर्न थालेको छ।
इटहरी प्रहरीको यो सफलतालाई स्थानीयवासी र विभिन्न व्यक्तिहरू, सरकारवाला निकायहरूले उच्च प्रशंसा गरेका छन्। विकल रेग्मी, सुनसरी।